नमस्ते साथीहरू, म आज अलिकति फरक विषय लिएर आएको छु हैन। विशेष गरी निजामती सेवाभित्र छिर्न आतुर भएर तमतयार भएर हैन आउनु के अरे बस्नुभएका साथीहरूलाई एउटा सुझावको रूपमा मैले केही चिज ल्याएर आएको छु। यदि तपाईँले मैले भनेको कुरा सम्झिन सक्नुभयो भने पछाडि तपाईँ जागिरको क्रममा तपाईँ जागिर खाने सिलसिलामा पनि सजिलो हुनेछ, अन्यथा तपाईँ उस्तै भएर डिप्रेसनमा जान सक्नुहुन्छ। किनकि तपाईँले बाहिरबाट हेर्दा जस्तो छ निजामती सेवा अथवा सरकारी सेवा, भित्र गइसकेपछि फरक हुन्छ। किन फरक हुन्छ म तपाईँलाई विस्तारमा सुनाउँछु। यदि पहिला सुरुमा जाउँ जागिर नखाएको साथीहरूकोबाट, त्यसपछि म जागिर खाएको साथीकोमा आउँछु। जसले सरकारी सेवा प्रवेश गर्नुभएको छैन अथवा निजामती सेवा प्रवेश गर्नुभएको छैन हैन, प्रशासन सेवा अथवा अन्य कुनै जे होस्, उहाँलाई लाग्न सक्छ कि वाउ जागिर खाएको मान्छे त हेर्दा पनि कस्तो है सुकिलो मुकिलो छ, उसको लाइफस्टाइल फरक छ, देखिन्छ त्यस्तो, ऊ त अब ठुलो भइसक्यो हैन, उसको लाइफस्टाइल चेन्ज भइसक्यो, उसको लवाइ खुवाइ लोकसेवा तयारी गर्दा ऊ र तपाईँ र ऊ सँगसँगै पढेको हो, तर उसको नाम निस्किने बित्तिकै उसको गेटअप चेन्ज हुने, तपाईँको उस्तै रहनेछ, त्यो हेर्दा देखिन्छ त्यस्तो। र उसको पनि अलिकति बढी फुर्तीफार्ती नै हुन्छ नै त्यो त हैन। अब तपाईँलाई लाग्न सक्छ वाउ भित्र गइसकेपछि त अथवा सेवा प्रवेश गरिसकेपछि त के के नहुन्छ, यस्तरी मान्छे चेन्ज हुँदो रहेछ त, उसको लुक्स नै चेन्ज हुने हैन, त्यस्तो देखिन्छ नै, त्यो देखिन्छ पनि र तपाईँले पनि देख्नु भएको छ। र तपाईँलाई लाग्न सक्छ के भने जागिर खाएपछि सब थोक पुग्छ, सब थोक पुग्छ। र तपाईँ त्यही बेला भावना बगेर के कमिटमेन्ट गरिदिनुहुन्छ भने म त पास मात्रै हुनु परोस्, म जहाँ पनि पठाइ पनि जान्छु, म कर्णालीका दुर्गम बस्तीहरूमा पनि जान सक्छु, उस्तै गरी म कालापानी पनि जान सक्छु, आउँछ क्या भित्रबाट, बस त्यसको लागि मलाई जागिर चाहियो। त्यो तपाईँलाई लाग्ने कुरा हो, किनकि हामीलाई पनि लाग्थ्यो क्या त्यस्तो। मैले नि भनेको हो, म पठाएपछि म जहाँ पनि जान्छु होइन, अहिले जान्न चाहिँ भने होइन, तर भित्र कस्तोसम्म आउँछु एकछिनमा थाहा हुन्छ। यदि तपाईँलाई त्यस्तो लाग्छ, अर्को पनि के लाग्छ भने कुनै कुनै साथीले जागिर खाएको एक डेढ वर्ष भएको हुन्छ, अलिकति ठाउँमा सहरमा उसको क्षमता अनुसार जग्गा किने हुन्छ, के अरे घडेरी किने हुन्छ, जग्गा किन्छ अथवा अरू केही गर्छ। र तपाईँलाई लाग्न सक्छ यो जागिर खाएको मान्छे हो, अनि गाउँघरतिर पनि त्यस्तो लाग्छ कि जागिर खायो भने अनि ठाउँमा घर घडेरी जोड्ने, अलि राम्रो ठाउँमा बस्ने भन्ने हुन्छ कि, त्यो बाहिरबाट हेर्दा त्यस्तो लाग्छ। र यदि तपाईँलाई त्यो कुराले मात्रै प्रेरित गरेको हो कि उसको लाइफस्टाइल देखेर, उसको लवाइ खुवाइ देखेर हैन, उसको बोलाइ हिँडाइ डुलाइ अथवा एकाध व्यक्तिले त्यसरी घर घडेरी जोडेको देखेर तपाईँलाई पनि लोकसेवा पढौँ र म पनि त्यसरी नै सरकारी सेवामा प्रवेश गरेर त्यो कुरा गरौँ, हैन, त्यो एचिभ गरौँ भनेर तपाईँलाई मन लागेको हो भने तपाईँले त्यो गर्न सक्नु भएन भने पछि के हुन्छ? तपाईँको सोच एउटा एकदमै ठुलो सोचेर आउनु भएको थियो, तपाईँले ठुलै समुद्र सोचेर आउनु भएको थियो, तल गएर कुवा भेटाउनु भयो भने के हुन्छ? समुद्रमा पुरै मोती होला भनेर आउनु भएको थियो, त्यहाँ पुरै कङ्काल मात्रै भेटियो भने के हुन्छ? त्यो भएर बढी महत्त्वाकांक्षी भएर चाहिँ नआउनु होला, धेरै महत्त्वाकांक्षी हुने चाहिँ होइन। यति भनेर तपाईँ नपढ्नुहोस् भनेको चाहिँ होइन फेरि, हैन। लोकसेवा तयारी नगर्नुहोस् है, बरु अरूतिर लाग्नुहोस्, बिजनेस गर्नुहोस् अथवा विदेशतिर जानुहोस् भनेको चाहिँ होइन। तपाईँको इन्ट्रेस्ट हुनसक्छ, तपाईँ आउनुहोस्, तर त्यस्तो मात्रै सोचेर नआउनुहोस्। वाउ कति राम्रो छ, त्यहाँभित्र गइसकेपछि कस्तो सेवा सुविधा छ, धेरै थरीका विधा भेटिन्छ, धेरै थरीका सुविधा भेटिन्छन् होइन, त्यो भनेर नआउनु होला। एउटा एभरेज मानसिकता लिएर आउने हो। साथसाथै के गर्ने हो त भने एकदमै कोरा त्यो जागिर मात्रै खाएर त्यसकै भरमा जिन्दगी चलाउँछु भनेर चाहिँ नआउनु। तपाईँले केही न केही स्किल लिएर आउनु होला। स्किल मतलब तपाईँ आइक्यूमा राम्रो हुनुहुन्छ, तपाईँ जीके राम्रो छ, तपाईँको रिटर्न राम्रो छ, तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँ म्याथमेटिक्स राम्रो पढाइदिनुहुन्छ, अथवा अन्य कुनै प्रोफेसन जसलाई तपाईँले के गर्नु पर्यो, ब्यालेन्स गर्न सक्नु पर्यो। तपाईँको काम र त्योसँग ब्यालेन्स गर्न सक्ने खालको स्किल लिएर आउनुभयो भने तपाईँलाई ठिक छ। किनकि तपाईँ जागिर खानुहुन्छ, जागिर खाइसकेपछि अलिकति पहिचान बढ्छ हैन, अलिकति धेरैजनासँग घुलमिल भइन्छ। त्यस पछाडि तपाईँले त्यो जो तपाईँसँग भित्र अर्को स्किल छ त्यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, अगाडि ल्याएर छिटो स्प्रेड गर्न सक्नुहुन्छ। होइन भने खालि महिनावारी तलब थाप्ने र जिन्दगी चलाउँछु र राम्रै ठाउँमा घरघडी जोड्छु भन्नुभयो भने त्यो गाह्रो विषय हो। कसैले जोडेको छन् तर उनीहरूले कुन तरिकाले जोडेको छन् त्यो उनीहरू नै जानुन्। अन्यथा तपाईँ स्केल हान्नुहोस्, खरिदार नासु शाखा अधिकृत उपसचिव कसको चाहिन्छ, स्केल हान्नु, तलब स्केल कति छ त्यहाँबाट थाहा हुन्छ। तपाईँसँग स्किल हुनुपर्छ है एउटा। तपाईँ यसलाई प्राइमेरी बनाउनुहोस् या सेकेन्डरी बनाउनुहोस् जागिरलाई, तर अर्को साइड इन्कम सोर्स जेनेरेट गर्नै पर्ने हुन्छ तपाईँले। भन्न त भन्नु होला, भित्र गइसकेपछि म त्यहाँ लेखिएको हुन्छ मजाले, निजामती सेवा ऐन नियमावलीमा के लेखेको हुन्छ, 2 वर्षपछि सरुवा हुन्छ, अर्को हुन्छ, के हुन्छ, त्यो होइन। निजामती सेवा अथवा यस्ता सरकारी सेवाभित्र यति गुट छ, यति उपगुट छ कि तपाईँ राम्रो ठाउँमा पर्नु भएको छ, राम्रो मतलब अब कुन तरिकाले जस राम्रो ठाउँमा पर्नु भएको छ, सुविधा बढी भएको ठाउँमा पर्नु भएको छ भने तपाईँलाई त्यहाँबाट निकालिन्छ, जबरजस्ती निकालिन्छ। यदि तपाईँ अरूलाई निकाल्ने मध्येमा पर्नुभयो भने त ठिक छ, होइन भने तपाईँलाई जबरजस्ती निकालिन्छ, तपाईँको सरुवा अन्त गरिन्छ र त्यहाँ अर्को मान्छे राखिन्छ। र तपाईँलाई कहाँ पठाइने हो? तपाईँले जहाँ भन्नुभएको थियो नि म त्यहाँ पठाए पनि जान्छु भन्नुभएको थियो नि, तपाईँलाई त्यहीँ पठाउने हो। एकाध केसमा त्यस्तो नहोला, तर धेरै ठाउँमा त्यस्तो हुन्छ है। त्यो भएर या त तपाईँ त्यही प्रकृतिको हुनु पर्यो मान्छे कि तपाईँले जान चाहेको ठाउँमा त्यसलाई साइड लगाएर आफू त्यहाँ सरुवा गरेर जान सक्ने व्यवस्था के अरे क्षमता भएको मान्छे हुनु पर्यो। होइन भने तपाईँसँग के हुनु पर्यो त, मैले भने जस्ता त्यस्ताखेरिमा साइड इन्कम सोर्स जेनेरेट गर्ने खालको स्किल हुनु पर्यो। होइन भने के हुन्छ भन्नुहोस्, यदि त्यस्तो पनि छैन भने के हुन्छ, तपाईँ जागिर खानुभयो, मानौ खरिदार हुनुभयो, नासु हुनुभयो अथवा शाखा अधिकृत नै हुनुभयो, तर तपाईँसँगै पढ्ने साथी के भयो, पास भएन। तपाईँ अहिले मानौ खरिदार हुनुभयो, तर तपाईँसँगै तयारी गरेको साथी खरिदार भएन, तपाईँ जागिर खानुभयो, तपाईँको लाइफस्टाइल चेन्ज गरिदिनु भयो, तपाईँले म त अब जागिर खाइसकेँ, सेवा प्रवेश गरिसकेँ भन्ने भयो, तपाईँ त लेजी हुनुभयो। फ्याट्ट अर्को साथी तपाईँसँग पढेको साथी जो पोहोर तपाईँसँगै खरिदारमा फेल भएको साथी थियो, ऊ के भइदियो, नासु भइदियो, तनाव। तपाईँ बिहानदेखि बेलुकीसम्म लोकसेवा त पढ्ने मात्रै काम थियो र पोहोर पास हुनुभयो, तर अहिले के हुन्छ, तपाईँ त बिहान 10 to 5 जागिर खानु पऱ्यो, अफिसमा काम गर्नु पऱ्यो, त्यसपछि थकान हुन्छ र त्यसपछि तपाईँले पोहोर साल गर्ने जस्तो मेहनत गर्नु पाउनुहुन्न, मतलब तपाईँ पछाडि पर्नुभयो, ऊ साथी के भयो त, नासु भयो। यदि तपाईँ मैले मात्रै जित्नुपर्छ, म पोहोर पास भएको म हो, अहिले पनि मै पास हुनुहुन्छ भनेर त्यो खालको छ भने पनि काम गर्दैन, त्यसलाई पनि सुधार गर्ने हो तपाईँले। अर्को कुरा के सुधार्ने भने त्यो साथी पास भयो, म पास भएन, म चाहिँ कमजोर रहेछु क्या होइन। खरिदारमा फेल भएर त्यसै वर्ष शाखा अधिकृत पास भएको, अर्को वर्ष कि शाखा अधिकृत पास भएको, खरिदारमा फेल भएर नासु पास भइसकेको मान्छे पनि छ। एउटै वर्ष शाखा अधिकृत पास भएको र तर यतातिर नासुमा अथवा खरिदारमा फेल भएको मान्छेहरू पनि छन् र तपाईँ पनि त्यो मध्येमा पर्न सक्नुहुन्छ।
तपाईँको साथी अहिले खरिदार भयो, नासु भयो भनेर के भन्नु, तपाईँ अर्को साल अफिसर हुन सक्नुहुन्छ, किनकि ऊ त पास भयो, पास भइसकेपछि त उतातिर उसको लाइफस्टाइल चेन्ज भयो, उसको स्वभाव चेन्ज भयो, उसको टाइम कम भयो। त्यो भएर नेक्स्ट टाइम चाहिँ मेरो पालो, अब त चाहिने जो मेरै पालि हो भने जस्तो त्यो कुरा सोचेर मेहनत गर्नुभयो र साथसाथै तपाईँले मैले भने जस्तो स्किलहरू ल्याउनु भयो भने राम्रो हुन्छ। अन्यथा यहाँ भित्र कस्तो छ भित्र आएपछि थाहा हुन्छ, मैले भने जस्तै छ, त्यो भने भन्दा नि भयावह अवस्थामा पनि तपाईँ पर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ अब हुन्छ नि सरुवा गर्नको लागि राम्रो ठाउँमा सरुवा गर्नको लागि बरु म यति पैसा दिन्छु, मलाई त्यहाँ सरुवा गर्दै टाइपको त्यो व्यवस्था गर्ने, त्यो खोज्दै जानुभयो भने त तपाईँ गलत ठाउँमा पस्नुभयो, फस्नुभयो, त्यस्तो गर्ने होइन। गर्ने के हो त भने तपाईँले आफूमा एउटा स्किल जेनेरेट गर्ने हो। स्किल जेसुकै होस्, जो मैले गरिरहेको छु यस्तो गरे पनि हुन्छ। यसो गरेपछि के हुन्छ, तपाईँको जागिर खाइसकेपछि के यस्तो गरेपछि के हुन्छ, तपाईँको रिपिट भइरहन्छ, पढ्ने कुरा रिपिट भइरहन्छ, नयाँ नयाँ कुराहरू खोज तलास गर्ने रहन्छ र तपाईँ अप टु डेट भइरहनुहुन्छ कि अपडेट भइरहनुहुन्छ र पढाइमा ध्यान जान्छ, पढाइमा टाइम दिन सकिन्छ, अनि बल्ल माथिल्लो पोस्टमा जाने हो। अन्यथा म त जागिर खाइसकेको मान्छे, मलाई न उमेर लाग्छ न केही लाग्छ, म त सेवा प्रवेश गरिसकेको छु, त्यो सोच्नु पनि बिग्रिन्छ। त्यो भएर आजैको मितिदेखि मैले भने अघि लगायत अन्य विषयहरू जो जागिर खाएर 24, 25 जागिर खाएर अन्य समयमा तपाईँले पार्ट टाइमको रूपमा जे जस्ता क्रियाकलापहरू जे जस्ता चिजहरू गर्न सक्नुहुन्छ त्यो सिपको विकास गर्नुहोस्। बुक लेख्न सक्नुहुन्छ, तपाईँ टिचिङ गर्न सक्नुहुन्छ अथवा अन्य कुनै कुरा गर्न सक्नुहुन्छ साइडमा, त्यो स्किल पनि अहिलेबाट जेनेरेट गर्नुहोस्, पछि हुँदैन। हुन त अहिले म जसरी पनि पास गर्छु त्यसपछि त्यो कुरा गर्छु भन्ने होला होइन, तर यदि ल मानौँ तपाईँ आइक्यूमा पढाउन अलिकति इन्ट्रेस्टेड राख्नुहुन्छ अथवा म्याथ पढाउन इन्ट्रेस्ट गर्नुहुन्छ, तर म जागिर खाइसकेपछि गर्छु भन्नुभयो भने त्यो हुँदैन। अहिलेबाट त्यसका नोट्सहरू बनाएर राख्ने, त्यसका ट्रिक्सहरू बनाएर राख्ने अथवा यस युट्युब च्यानल खोलेर यसरी भन्दै जाने साथीहरूले भन्यो भने आफ्नो ज्ञान पनि बढ्छ होइन, प्रेजेन्टेसन पनि बढ्छ, आफ्नो प्रेजेन्टेसन गर्ने क्षमता बढ्छ होइन, त्यो पनि स्किल नै हो। त्यो भएर ती कुराहरूमा ध्यान दिनु होला। मात्रै म जसरी पनि यो वर्ष जागिर खाने हो र म बरु जहाँ पढाइ जान्छु भन्ने खालको मात्रै मानसिकता राख्नुभयो भने पछि गाह्रो हुन्छ र तपाईँ उस्तै भएर डिप्रेसनमा जाने चान्सेस पनि हुनसक्छ है। त्यो भएर अब कसैले बुक्स लेख्न सक्छन् होइन, तपाईँले बनाएका नोटहरूबाट बुक बनाउन सकिन्छ, जीकेका बुकहरू, रिटन पेपरका बुकहरू बनाउन सकिन्छ, अथवा तपाईँले कुनै युट्युब च्यानल खोलेर पढाउन सक्नुहुन्छ, यस्तै कुरा गराउन सक्नुहुन्छ, अथवा अन्य कुरै जेसुकै होस्, व्यवसाय बिजनेस साइडमा एउटा कुरा गर्न सक्नुपर्ने हुन्छ है त। त्यस्तो त्यो साथसाथै ल्याउनुहोस्। हामीलाई ट्रेनिङमा पनि भन्नुहुन्थ्यो, जागिरमा मात्रै भर पर्ने होइन, तलबमा मात्रै भर पर्ने होइन, तपाईँले अब स्किल आफूमा एउटा स्किल डेभलप गर्ने हो, ताकि तपाईँ पछि रिटायर लाइफमा पनि, रिटायर भइसके पछाडि पनि त्यो स्किलकै कारणले तपाईँले खोजी खोजी फेरि कुनै ठुला सेमिनारहरूमा ट्रेनिङ दिन पाइयोस् रे होइन, हुन्छ नि। त्यो भएर स्किल चाहियो, स्किल छ भने जागिर नखाए पनि हुन्छ। यदि तपाईँ पढिरहनु भएको छ, त साइडमा त्यो स्किल पनि डेभलप गरिरहनु भएको छ, यदि त्यो स्किलले मजाले पछि इन्कम सोर्स राम्रो जेनेरेट गर्यो भने जागिर ठुलै खानुपर्छ भन्ने छैन नि। जति ठुलो जागिर खायो त्यति जिम्मेवारी बढी हुन्छ, जिम्मेवारी बढी भयो भने तपाईँको आफ्नो व्यक्तिगत जीवन हुँदैन, पारिवारिक जीवन के त हुन्छ त भने त्यो रोपाइँमा बिहान नारेको गोरु हुन्छ नि, एकचोटि रात बेलुकी फुकाइन्छ नि, त्यस्तै हुन्छ। त्यो भएर ठुलो जागिर खाने, ठुलो जागिर खाने भनेर चाहिँ नसोच्नु होला। जागिर जस्तो सुकै होस् तर साइडमा तपाईँको अर्को बिजनेस मजाले खडा गर्ने हो। र जागिर किन खाने हो त भने मान्छेसँग पहिचान गर्ने, चिन पहिचान गर्ने, घुलमिल हुने होइन। अब फल्ना अफिसको सर भने, फल्ना अफिसको म्याडम भनेपछि होइन चिनजान होस् र तपाईँको आफ्नो जो बिजनेस छ साइड बिजनेस त्यसलाई पनि विस्तार गर्न सकियोस्।
त्यसको लागि जागिर खाने होला। र ठुलो जागिर खाएपछि मात्रै हुन्छ भन्ने मानिसलाई ल्याउनु भयो भने तपाईँलाई खानुभयो भने त ठिकै छ, होइन भने अलिकति मानसिक तनाव हुनसक्छ। त्यसले गर्दा अब यसको कन्क्लुजन के त भने लोकसेवा पढ्दै गरेको साथी होस् या जागिर खाएर पनि फेरि पढ्दै गरेको साथी, जोसुकैले जागिरले मात्रै पुग्दैन भन्ने कन्सेप्ट राख्नु पर्यो। फल्लाले एक दुई वर्ष जागिर खाएको एक दुई वर्षमै घरघरी जोड्यो भनेर म पनि त्यसरी जोड्छु भन्ने होइन। उसले कसरी जोड्यो त्यो उसले जानोस्। आफूसँग के हुनु पर्यो, एउटा स्किल डेभलप गर्नु पर्यो, कुनै एउटा स्किल डेभलप गर्नु पर्यो ताकि जागिर र त्यसलाई ब्यालेन्स गर्दै लैजान सकियोस्, होइन। आफ्नो फ्यामिली लाइफ छ, प्रोफेसनल लाइफ छ, प्लस त्यो बिजनेस लाइफ सबैलाई ब्यालेन्स गर्दै लैजान सकियोस्। एउटा त्यो स्किल सिक्नुहोस्, त्यो स्किल सिकिसके पछाडि जागिर पनि हुन्छ। जागिर खाएपछि चिन पहिचान धेरैजनासँग हुन्छ र आफ्नो त्यो बिजनेसलाई पनि विस्तार गर्न सकिन्छ र लाइफ सेटल हुन्छ। अन्यथा तलबको भरमा म सबै चिज गर्छु भनेर न जागिर खाएकोले सोच्ने हो, न त भने जागिर खान आउनेले सोच्ने हो, कसैले पनि सोच्ने होइन है त। झन् झन् नेपालको कन्डिसनमा त त्यसरी सोच्नै हुँदैन, अन्य कुराहरू पनि साइडमा लिएर आउनुपर्छ। होइन, यदि तपाईँ जस्तो सुकै जेसुकै गरेर होस् म पुरै राज्यको के अरे स्रोत साधनलाई दोहन गर्छु भन्नुहुन्छ भने त गर्नुहोस्, म केही भन्दिनँ। तर होइन, म त राष्ट्र सेवा गर्न आएको हो, म त राष्ट्र सेवा कर्मचारी भएर बस्ने भन्नुहुन्छ भने राष्ट्रको सेवा पनि गर्नुहोस् र आफ्नो बिजनेस पनि ग्रो गर्दै जानुहोस् र ब्यालेन्स लगेर जानुहोस् र पछि यो जागिर भन्दा तपाईँको बिजनेस ठुलो देखियोस् कि बिजनेसबाट इन्कम ठुलो आओस्, त्यो सोच गराएर जागिरमा प्रवेश गर्नुहोला। जागिरमा प्रवेश गरिसकेका साथीहरूले पनि त्यो सोच राख्नुभयो भने तपाईँलाई त्यो तलब आएको 5-7 दिनमै ब्यालेन्स एकदम रिजर्भ लाग्ने चाहिँ अवस्था आउँदैन है। यति भन्छु अहिले,